सूचना प्रविधिको विकाससँगै डिजिटल अर्थतन्त्र निर्माणको युग सुरु भइसकेको छ। सूचना प्रविधिको विकासले विश्व अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव पारेको छ। सरकारी संस्थागतदेखि निजी क्षेत्रका अधिकांश कामहरू डिजिटल प्रणालीबाट हुने गरेका छन्। विशेषतः कोभिड महामारीपछि नेपालमा पनि डिजिटल माध्यमबाट हुने वित्तीय कारोबार तीव्र रूपमा बढ्दै गएको छ। डिजिटल कारोबारले मानिसहरूको जीवनलाई सरल सहज बनाउनुका साथै लागत न्यूनीकरणमा सहयोग पुर्याएको छ। यस्तोमा नेपाल राष्ट्र बैंकले डिजिटल बैंक र डिजिटल करेन्सीको अवधारणा अघि सारेको छ। नेपालको अनौपचारिक अर्थतन्त्रलाई व्यवस्थित गरी पारदर्शिता अभिवृद्धि गर्ने उद्देश्यसहित राष्ट्र बैंकले परम्परागत बैंकिङ प्रणालीलाई डिजिटल माध्यमबाट प्रतिस्थापन गर्ने लक्ष्य राखेको हो।
अब परम्परागत रूपमा प्रवाह गरिने जुन ब्याङ्किङ सेवा छ त्यसलाई हामीले डिजिटल माध्यमबाट प्रतिस्थापन गर्नुपर्ने अहिले आवश्यकता पनि किन देखिरहेछ त भनेर भन्दा यो लागत प्रभावी छ। यो हरेक मान्छेका लागि सहज छ। दुर्गम ठाउँमा बस्ने मोबाइल चलाउन सक्ने मानिसले पनि यसलाई सहज रूपमा आफ्नो ब्याङ्क खातामा कति रकम जम्मा भएको छ, कसैलाई भुक्तानी गर्नुपर्ने छ भने त्यो भुक्तानी गर्नका लागि, कुनै वस्तु सेवा खरिद गर्नुपर्ने छ भने त्यो वस्तु सेवा खरिद गर्न, यी सबै कुराका लागि सहज भइरहेछ। अनि हामीले क्रमशः अहिले भइरहेका ब्याङ्कहरूलाई अथवा यो ब्याङ्किङ क्षेत्रमा कुनै प्रतिस्पर्धा भित्र्याउनु पर्ने, नयाँ प्रविधि हामीले भित्र्याउनु पर्ने, नवप्रवर्तनलाई प्रोत्साहन गर्नुपर्ने, यी सबै कुरालाई मध्यनजर राखेर डिजिटल ब्याङ्किङ अथवा डिजिटल ब्याङ्कको यो अवधारणामा अगाडि जानुपर्छ भन्ने कुरो आएको छ। र यसका लागि महत्त्वपूर्ण आधार भनेको कानुनी पूर्वाधार हो। त्यसैले कानुनी पूर्वाधार एउटा बनाउनु पर्छ भनेर ऐनमा यी कुराहरू उल्लेख भएका छन्।
बैंकिङ क्षेत्रमा नयाँ प्रविधि भित्र्याउन, प्रतिस्पर्धा बढाउन तथा नवप्रवर्तनलाई प्रोत्साहन गर्न डिजिटल बैंकको अवधारणामा अगाडि बढ्नुपर्ने राष्ट्र बैंकको धारणा छ। नेपालमा डिजिटल बैंक र करेन्सीको चर्चा चलिरहँदा डिजिटल बैंक कस्तो हुन्छ भन्ने चासोको विषय बनेको छ। नेपालमा अहिले बैंकहरू भौतिक रूपमा सञ्चालनमा छन्। बैंकिङ सेवा लिन सेवाग्राहीले अझै पनि भौतिक रूपमा उपस्थित हुनुपर्छ। अर्कोतिर नेपालबाट नोटको छपाई तथा ढुवानीमा ठूलो रकम बाहिरिने गरेको छ। यस्तोमा अन्तर्राष्ट्रिय स्तरमा विकास भइरहेको सेन्ट्रल बैंक डिजिटल करेन्सीको अवधारणा लागू गरिए पनि परम्परागत बैंकिङ प्रणालीलाई प्रतिस्थापन गर्न समय लाग्ने बताइएको छ।
स्पेसली नयाँ जेनेरेसनका ग्राहकहरूमा यो अलिक पपुलर पनि बन्दै गएको छ। र अर्को कुरो चाहिँ यसले अब डिजिटाइजेसन भइसकेपछि चाहिँ अलिकति डिजिटल ब्याङ्किङहरूको फाइनेन्सियल इन्क्लुजनलाई पनि अलिकति हेल्प गर्ने हुन्छ। यसको पहुँच पनि सजिलोसँग हुने र थोरै मात्रै कस्ट लिएर सेवालाई चाहिँ बढाउन सक्ने र नयाँ किसिमका इनोभेटिभ प्र्याक्टिसहरू लिएर आउन सक्ने भए हुनाले यसले बिस्तारै आउनुपर्ने हो। तर यसले नै परम्परागत ब्याङ्किङ अथवा अहिले चलिरहेको ब्याङ्किङलाई रिप्लेस नै गरिहाल्छ भन्ने कुरो चाहिँ त्यति छिटो हुन नसक्ला। तर पनि यसले चाहिँ एक किसिमको चाहिँ नयाँ अवधारणासहित आउँदाखेरि चाहिँ केही रूपमा चाहिँ च्यालेन्जर ब्याङ्कको रूपमा चाहिँ यसले अहिले यो हाम्रो ट्रेडिसनल ब्याङ्कहरूलाई चाहिँ एउटा किसिमले चाहिँ चुनौती चाहिँ दिँदै जानेछ।
पछिल्लो समय नेपालमा विद्युतीय भुक्तानी कारोबार बढ्दै गएको छ। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी सुरु भएको छ भने सरकारले भारतीय नागरिकका लागि नेपालमा डेबिट कार्ड तथा क्यूआर कोडका माध्यमबाट भुक्तानी सुरु गरिसकेको छ। यद्यपि भारतमा रहेका नेपालीहरूले भने सहज रूपमा अन्तर्देशीय कारोबार गर्न नसकेको अवस्थामा राष्ट्र बैंकले सो व्यवस्था अघि बढाएको छ।
हरेक दिन जस्तो यस्तो कारोबार 10 लाखको हाराहारीमा, 10 लाख नेपाली रकमको हाराहारीमा यो भइरहेको देखिन्छ। र यस्तो कारोबार अधिकांश चाहिँ अहिले भैरवा, धनगढी जस्ता ठाउँहरूमा भइरहेको छ। त यसले के उजागर गरेको छ त भनेर भन्दा हाम्रो बजारको जुन सम्भावना छ त्यो सम्भावनालाई उपयोग गर्नका लागि भारतीय ग्राहकहरूका लागि यो क्यूआर कोडको माध्यमबाट हुने पेमेन्ट, यो सेटलमेन्ट चाहिँ महत्त्वपूर्ण देखिएको छ, उपयोगी देखिएको छ। भोलि त्यसै गरेर अब केही समयपछि नेपालीहरूले पनि भारतमा गएर हामीले दिएका केही दायराहरू हुन्छन्, केही सीमाहरू हुन्छन्, किनकि विदेशी विनिमयको कुरा त्यहाँ उल्लेख भइरहेको हुन्छ, विदेशी विनिमयको इन्भल्भमेन्ट हुन्छ। त्यो भइसकेपछि केही राष्ट्र ब्याङ्कले तोकेको निर्देशनको सीमाभित्र रहेर नेपालीहरूले भारतमा गएर पनि क्यूआर कोडको माध्यमबाट पेमेन्ट गर्न सक्ने व्यवस्था हामी अगाडि बढाउँदैछौँ।
पछिल्लो समय नेपालमा डिजिटल कारोबार र भुक्तानी बढ्दै गए पनि विशेष गरी ग्रामीण क्षेत्रमा अधिकांश उपभोक्तामा वित्तीय साक्षरताको अवस्था चिन्ताजनक छ।
कतिपय शिक्षित व्यक्तिहरूमा समेत वित्तीय जोखिम, कर व्यवस्थापन, कर्जा सदुपयोगमा यथेष्ट ज्ञानको अभाव देखिन्छ। बैंक खाता खोल्ने, कर्जा माग गर्ने तथा बैंकले प्रदान गर्दै आएको सुविधा तथा कर छुट स्किम उपभोग गर्नबाट समेत अधिकांश नागरिकहरू वञ्चित हुने गरेका छन्। यस्तोमा नागरिकलाई डिजिटल कारोबारमा सचेत गराउने उद्देश्यले नेपाल राष्ट्र बैंकले 2079 पुसदेखि नै डिजिटल वित्तीय साक्षरता अभियान सुरु गरिसकेको छ। डिजिटल कारोबारमा सुरक्षासँग सम्बन्धित जोखिम बढिरहेको हुँदा उपभोक्तालाई कारोबार गर्दा सजगता अपनाउन आग्रह गरिएको छ।
विभिन्न खालका रिस्कहरूलाई चाहिँ निम्त्याउँछ। साइबर सिक्युरिटी रिस्क सँगसँगै विभिन्न खालका फ्रडुलेन्ट ट्रान्जेक्सन्सहरू हुने खालका रिस्कहरू चाहिँ देखिया छ। यसको मुख्य कारण चाहिँ अब एउटा चाहिँ मुख्य रूपमा यो अवेरनेस, जसले युज गर्नुहुन्छ उहाँहरूलाई यसको बारेमा पुरा अवेरनेस नहुँदाखेरि, जानकारी नहुँदाखेरि, ओटिपीहरू सेयर गर्दाखेरि, पासवर्डहरू सेयर गर्दाखेरि, आफ्ना ट्रान्जेक्सन अरूलाई देखाएर अरूलाई चलाउन दिँदाखेरि हुने रिस्कहरू नै बढी देखिन्छ, बढी मात्रामा देखिन्छ। अब यसको लागि चाहिँ अब ब्याङ्कहरूले र सँगसँगै राष्ट्र ब्याङ्कले पनि यो वित्तीय साक्षरता जस्तै डिजिटल लिट्रेसीको कुराहरूमा पनि लागिरहेछ सबैले आफ्नो आफ्नो ठाउँबाट। र बिस्तारै यहाँ यो युज गर्ने ग्राहकहरू पनि युज टु हुँदै जाँदाखेरि चाहिँ यो मिनिमाइज होला र सर्टेन लेभलमा चाहिँ एज अ ब्याङ्क अथवा यसको सर्भिस प्रोभाइडरकोहरूले पनि यसलाई चाहिँ अलिकति बढी सिक्योर मिडियमबाट लानुपर्ने हुन्छ। त्यसमा पनि एक किसिमको इन्भेस्टमेन्टहरू भइरहेछ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मोबाइल ब्याङ्किङ मार्फत 2 खर्ब 91 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै यस अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2,37,83,000 पुगेको छ।